नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। राप्रपा अन्ततः महाधिवेशनमा जाने भनेर कार्यविभाजन गरेको छ, कार्यतालिका बनाएको छ र केही समिति पनि गठन गरेको छ। र राप्रपा अहिले उसले यो सरकारलाई कुन रूपमा लिएको छ र प्रवासका विषयमा पनि हामी छलफल गर्छौँ, किनभने प्रवासका विषयवस्तु बारम्बार उठ्ने गरेको छ। प्रवासी नेपालीहरूले दुःख कष्ट पाइरहेका छन्, तर सरकारको तर्फबाट जसरी त्यो तयारी गर्नुपर्थ्यो त्यो भएको छैन। यिनै विषयवस्तुमा रहेर आज हामी बहस गर्दैछौँ र बहसको लागि हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता हुनुहुन्छ आनन्द अधिकारीज्यू। उहाँ चाहिँ प्रवास विभागको प्रमुख पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी,
अब राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन पश्चात तपाईँहरू निकै ठुलो सङ्कटमा, आन्तरिक सङ्कटमा फस्नु भएको थियो। अन्तत फेरि कुरो मिलाएर अहिले तपाईँहरू अब महाधिवेशनमा जाने भनेर अगाडि बढ्नु भएको छ। के भइरहेछ अरे पार्टीभित्र?
धन्यवाद यहाँको प्रश्नको लागि। गत निर्वाचनमा हामीले अपेक्षा गरेभन्दा विपरीत चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरिको परिणाम चाहिँ जुन प्रतिकूल परिणाम आयो त्योबाट हामी चाहिँ एक हिसाबले चाहिँ अनपेक्षित जुन रिजल्ट आयो त्यसबाट हामीलाई निराशा त दियो नै होइन।
हजुर,
पार्टीको अध्यक्ष स्वयं झापामा पराजित हुनुभयो। तर तपाईँले भने जस्तो हामी चाहिँ विवाद भएर अर्थात् चाहिँ ऊ भएर होइन, यो पार्टीको
होइन, पार्टी नै फुटको स्थिति आएको थियो नि त बिचमा, आएको थिएन र निर्वाचन पश्चात
त्यस्तो थिएन, त्यस्तो केही पनि थिएन। पार्टीको जीवनमा पार्टी म भन्दैछु यहाँलाई, पार्टीको जीवनमा चाहिँ उतार चढाव आइहाल्छ, मान्छेको जीवन जस्तै हो।
नेतृत्व छोड्नुपर्ने दबावका कुराहरू सिर्जना भएको थिए।
र चाहिँ अब पार्टीको नेतृत्व हार्दाखेरि, पार्टीका तमाम नेताहरू हार्दाखेरि बल्ल बल्ल चाहिँ पश्चिमको जुम्लाबाट माननीय ज्ञानेन्द्र शाहीज्यूले प्रत्यक्षमा जित्नु भएपछि र चाहिँ न्यूनतम चाहिँ समानुपातिक मत पार्टीले प्राप्त गरेपछि राष्ट्रिय पार्टीको रूपमा पार्टी रह्यो, जोगियो।
हजुर, जोगियो, बचाउनु भयो उहाँले प्रतिष्ठा।
यसबाट हामीलाई दुःख त लाग्यो, तर त्यति हुँदैमा पार्टीको जीवनमा पार्टी सकियो अर्थात् पार्टी अप्ठ्यारोमा गयो भन्ने कुरो छैन।
ए, फागुन 21 को निर्वाचनपछि पार्टी सकिएन, त्यसो भए सिद्धिएको छैन, राप्रपा सकिया छैन नि, मुलुकको राजनीतिमा छ त्यसो भए राप्रपा।
होइन, सकिँदैन। मुलुकको राजनीतिमा मात्रै होइन, वास्तवमा अहिले तपाईँले नेपालको राजनीतिक क्षेत्रमा जुन परिवर्तन देखिराख्नु भएको छ त्यो परिवर्तनको सूत्रपात गर्ने, सुरुवात गर्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2078 सालमा भएको आफ्नो अधिवेशनबाट अब देशले परिवर्तन खोजेको छ, गाउँ गाउँमा गयो भने नेताहरूलाई गाली गर्छन् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्रज्यूले भनेपछि वास्तवमा परिवर्तन त्यहाँबाट सुरु गरे हो र पार्टीले एउटा नयाँ युवाको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको रूपमा राजेन्द्र लिङ्गदेनज्यूलाई जिताएर अहिलेको परिवर्तनको सुरुवात त त्यहाँबाट भएको हो नि त। भला त्यसलाई हामीले चाहिँ त्यही रूपमा चाहिँ क्यारी गरेर अगाडि लान सकेनौँ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ।
अब अहिले पार्टी चाहिँ कुन हालतमा छ त? अहिले ठिकठाक भयो, विवादहरू मिल्यो, आन्तरिक सङ्कटहरू पार लगाउनु भयो,
होइन, पार्टीमा त एउटा जीवन्त पार्टीमा त्यहाँ विवाद पनि भइरहेको छ, दैनन्दिनी कामहरू हुन्छ, त्यसको आवधिक कुराहरू हुन्छ, त्यो
त्यसले त पार्टी पनि फुटाउँछ नि त।
स्वाभाविक रूपमा गइराखेको छ। र तपाईँलाई म एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब फुट्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब पार्टी फुटाएर म जान्छु भन्ने हैसियतको त्यो स्वार्थले काम पनि गर्दैन, त्यो हैसियतको मान्छे पनि कोही पनि छैन।
ए, अब भनेपछि महाधिवेशनमा तपाईँहरू जानुभयो होइन?
पछिल्लो कार्य सम्पादन समितिको बैठकबाट पार्टीको उपाध्यक्ष, महामन्त्री, पार्टीका नेताहरूको चाहिँ एउटा समिति बनाएको छ, जसले चाहिँ पार्टीको अधिवेशनको कार्यतालिका, कार्ययोजना बनाउने जिम्मा पनि दिइसकेको छ। त्यसकारण अब त्यो गतिमा अगाडि बढेको छ पार्टी।
अब नीति र नेतृत्व परिवर्तन हुन्छ होइन, फेरबदल गर्छ अब महाधिवेशनबाट।
महाधिवेशन भनेको त स्वाभाविक रूपमा पार्टीले आफ्नो चाहिँ पार्टीको सबैभन्दा ठुलो त्यो फोरम हो, त्यो फोरमबाट पार्टीको नीति, पार्टीको नेतृत्व सबै परिवर्तन हुन सक्छ।
भनेपछि अहिलेको नेतृत्वसँग धेरै कोही व्यक्तिहरू रुष्ट देखिनुहुन्छ नि त, नेता कार्यकर्ताहरू।
रुष्ट हुने अर्थात् त्यसको विकल्प खोज्ने अवसर त अवश्य हो, तर तपाईँलाई म यो पनि निवेदन गरौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्व चाहिँ त्यति कमजोर छैन।
हजुर, उहाँले नेतृत्व गर्न सक्नु भएन रे, आरोप छ त उहाँप्रति, कटाक्ष गरिरहेछन् नेताहरूले।
अझै अझ अझै आरोप त आरोप लाग्नु,
छोड्नु पर्यो, ठाउँ दिनु पर्यो गर्न सक्ने नेतालाई भनेर त उहाँमाथि त औँला उठाइरहेको छ त।
आरोप औँला उठाउने कुरा, आरोप लगाउने कुरा स्वाभाविकै हो। त्यो कुरो चाहिँ कतिको तर्कमा, कतिको चाहिँ तथ्यमा आधारित छ भन्ने कुरा हो। र देशभरिको कार्य
उहाँले पार्टी चलाउन सक्नु भएन रे।
पार्टी चलाउन नसकेको जस्तो देखिन्छ तपाईँलाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन चाहिँ अध्यक्ष हुनु अगाडि चाहिँ एउटा सानो एक सिटमा भएको पार्टी चाहिँ हिजोको संसदमा 14 सिटमा पुगेर देशभरिमा प्रदेशमा 28 जना सांसदहरू अहिले पनि हुनुहुन्छ। पार्टी देशभरि चाहिँ एउटा नयाँ ऊर्जा बोकेर आएछ। भला पछिल्लो निर्वाचनले हामीलाई केही चाहिँ प्रहार जस्तो अर्थात् अनपेक्षित परिणामको त्यो आएको छ।
लज्जास्पद स्थितिमा पुर्यायो भनौँ न, अम्मे अम्मे भयो भनौँ न।
अब यसलाई चाहिँ अब मतलब शब्द कुन प्रयोग गर्ने यो यहाँहरूको चाहिँ फ्रिडमको कुरा हो। त्यसलाई
त्यसलाई त समीक्षा गर्छ होला नि त नेतृत्वले, नेता कार्यकर्ताहरूले।
किन नगर्नु, समीक्षा किन नगर्नु? समीक्षा हाम्रा कमी कमजोरीहरू को पनि त्यसमा प्रभाव रह्यो नै होइन। हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी देशको वैकल्पिक शक्ति हो भन्ने कुरा आम नेपाली जनतालाई विश्वास दिलाउन नसकेको हो।
हो,
अब यसमा के के छ भन्ने कुरा त बुँदागत रूपमा जानु पर्ला।
के तपाईँहरूको एजेन्डा मन पराएनन्?
यसको साथसाथै अर्को कुरा के पनि हो भने चाहिँ देशभरि चाहिँ परिवर्तनको पक्षमा अझ विशेष गरेर वर्तमान प्रधानमन्त्री को चाहिँ पक्षमा जसरी लहर आयो, राष्ट्रिय प्रजातन्त्र पार्टी त धन्न एउटा राष्ट्रिय पार्टीको रूपमा अझै पनि छ।
हजुर हजुर।
कतिपय पार्टीहरू राजनीतिक क्षेत्रबाटै बिलाए होइन भन्दाखेरि त्यसबाट हामी उठ्छौँ र आफ्नो गन्तव्यमा आफ्नो तङ्ग्रिन्छौँ।
कोल्याप्स भए मधेसवादी दलहरू त हराए। तपाईँहरू तङ्ग्रिनुहुन्छ नि होइन?
हामी तङ्ग्रिसकेका छौँ, त्यो तङ्ग्रिने कुरामा हामीलाई समस्या छैन।
ए अब ऐठन भएर बस्नु भएको छैन नि डिप्रेसनमा पुग्नेसम्म।
म यो बिचमा देशका विभिन्न ठाउँमा त्यो समीक्षा बैठकमा पनि सहभागी भएँ। देशभरि हाम्रा उम्मेदवार साथीहरू, देशभरिका कार्यकर्ताहरूमा त्यो ऊर्जा यद्यपि छँदैछ। हामी ठिक बाटोमा छौँ। अहिले परिणाम हाम्रो पक्षमा नआए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा नेपाल आउनुपर्छ, आउँछ भन्ने नै।
के हो तपाईँहरूको एजेन्डा? जनताले त हेरेनन्, देखेनन्, बुझेनन्, टेरेनन्, के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा भनेको विशेष गरेर 2072 सालमा जुन संविधान नेपालमा लागू गरियो, यसमा जनताको तहबाट माग नभएको कुरा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जुन लादियो भन्छौँ हामी त्यसलाई, र त्यसको विरुद्धमा त्यो राजनीतिक नेपालमा चाहिँ सनातन मूल्य मान्यता सहितको पहिचानको रूपमा हिन्दू राष्ट्र नेपाल, सङ्घीयताविहीन एकात्मक शासन व्यवस्थाको नेपाल र राजालाई कुनै न कुनै किसिमको अभिभावकीय भूमिका नदिकन यो मुलुकको शान्ति, स्थिरता, विकास त हुँदैन हुँदैन।
हजुर हजुर।
यति कुरा तपाईँलाई म निवेदन गर्छु, राष्ट्रिय अस्तित्व नै पनि सङ्कटमा पर्न सक्छ र नेपालको अस्तित्व नै नरहन सक्छ।
तपाईँहरूबाट आफ्नो एजेन्डा स्थापित गर्न त सक्नु भएन नि त कुनै पनि समयमा।
निर्वाचनमा
तपाईँहरू अवसरवादी हुनुभयो रे।
एकपटक हार्दा वा जित्दाखेरि चाहिँ सकियो भन्ने कुरा रहँदैन। हामी निरन्तर आफ्नो अभियानमा छौँ र आम रूपमा तपाईँ पनि अब हेर्नुहुन्छ होला सामाजिक सञ्जालहरू अर्थात् जनताका भावनाहरू, पत्रपत्रिकाहरू, राजालाई इन्कार गरेर जान मिल्दैन, जान सकिँदैन भन्ने कुरा त झन् बढ्दै गइरहेछ नि त।
ए
अर्थात् अर्को कोणबाट हेर्दाखेरि यो बिचमा पछिल्लो तपाईँको 62-63 सालको आन्दोलन जुन परिवर्तन भयो भन्यौँ हामीले, त्यो परिवर्तनपछि गाउँ गाउँमा नियोजित रूपमा कति चर्चहरू खोले, त्यो के वास्तवमा चाहिँ स्वाभाविक छ भने यो गलत भइरहेको छ।
हजुर हजुर
यसले हाम्रो राष्ट्रको अस्तित्वमा नै पनि आघात पार्न सक्छ। यो 3 करोड जनसङ्ख्या भएको सानो मुलुक होइन, यो सानो मुलुकमा चाहिँ हामी सँगै भारतमा उत्तर प्रदेशको हामीभन्दा लगभग 7 गुणा बढी त एउटा प्रदेश मात्रै छ भन्दाखेरि हामीले सङ्घीयता किन चाहियो, हाम्रो सङ्घीयता आवश्यकता होइन। यी कुराहरूलाई मिलाएर जान सकेनौँ भने ज्यादा खर्चिलो व्यवस्था त हामीले बोक्नु पर्ने बाध्यता छँदैछ र देशको अस्तित्व नै सङ्कटमा पर्न सक्छ।
हजुर।
यो हाम्रो चाहिँ एकदम दृढ विश्वास हो।
तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्न सक्नुहुन्छ, के छ त तपाईँहरू तागत भन्नु त?
अब
पटक पटक तपाईँहरू त आफ्नो एजेन्डामा फेल हुनुभएको छ,
राजनीतिक एजेन्डा पास गर्ने भनेको दुईवटा माध्यम, राजनीतिक एजेन्डा भनेको दुईवटा माध्यमबाट हुन्छ।
नेतृत्वले पनि स्थापित गर्न सकेन। हजुर
एउटा जनविद्रोहको माध्यम हो, एउटा निर्वाचनको जनताको अभिमतको माध्यम हो।
ओ
हामी चाहिँ शान्तिपूर्ण हिसाबले जनताको अभिमतको आधारमा यो देशमा चाहिँ नेपालको मौलिक सिद्धान्त, मौलिक चाहिँ दर्शनलाई सम्बोधन हुनुपर्छ, मौलिक विचारलाई सम्बोधन हुनुपर्छ भनेर हामी हिँडिराखेका छौँ। आशा छ त्यही माध्यमबाट हामी जान सकिन्छ होला जस्तो मलाई लाग्छ। र कथम कदाचित तपाईँले देख्नुभयो गत भदौको 2 दिनको आन्दोलनले देश कहाँ पुग्यो होइन? हामी 21 गते 20 गते कसले कल्पना गरेको थियो कि 23 गते त्यो आन्दोलन हुन्छ, 24 गते त्यो सबै विध्वंस हुन्छ र 26 27 गते त्यो परिवर्तन हुन्छ भन्ने कसैले सोचेको थिएन। त्यसकारण हामीले सही कुरालाई र चाहिँ यथार्थ कुरालाई बोकेर गएनौँ भने त त्यहाँ त कुनै पनि बेला जनताले त्यो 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 विद्रोहको ज्वाला त सल्किन सक्छ र त्यो परिवर्तनको लागि जनताले जे योगदान गरे, त्यो जसरी सहभागी भए, त्यो सहभागितालाई सम्बोधन भएको छ जस्तो लाग्छ र तपाईँलाई?
हजुर।
हामी त त्यो सम्बोधन भएको छैन भन्ने लाग्छ र त्यो सम्बोधन नहुन्जेल विद्रोहको चाहिँ पृष्ठभूमि एज it is छ।
ए भनेपछि जनमत तपाईँहरूको पक्षमा छ जस्तो लाग्छ?
होइन, भोटको जनमतको हिसाबले तपाईँले भन्नुभयो भने मैले अब यो यहाँ तपाईँलाई झुट बोल्ने कुरा छैन, हामी जनमतमा धन्न धन्न राष्ट्रिय पार्टीको रूपमा आयौँ।
हजुर।
हालाकि हामी सही ठाउँमा हुँदाहुँदै पनि हामीले जनतालाई त्यो विश्वास दिलाउन सकेनौँ, तर यो देशले जे खोजिराखेको छ त्यो दिन सक्यौँ कि सकेनौँ भन्ने कुराको सन्दर्भमा चाहिँ जनता आशावादी छन्, जनताले साथ दिएका छन्। जनताको त्यो आशालाई सम्बोधन गर्न नेपालको राजनीतिले सक्छ कि सक्दैन, सकेन भने विद्रोहको त्यो चाहिँ भूमि परिवर्तन भएको छैन। मैले भन्नु खोजेको कुरा चाहिँ त्यो।
भनेपछि गुमेको मत, गुमेको जनतासँगको सम्बन्ध फेरि तपाईँहरू चाहिँ मजबुत बनाउनुहुन्छ।
हामी निरन्तर जनतासँग सम्पर्कमै छौँ नि, निरन्तर सम्पर्कमै छौँ।
ए
म तपाईँलाई यहाँ अर्को एउटा पनि कुरा निवेदन गरौँ, जनतासँग सम्पर्क भनेको कुरो के रहेछ र जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले यो देशमा सबैभन्दा ठुलो लगभग 2/3 बहुमतमा को सरकार चलाइराखेको छ, उसको देशभरि सङ्गठन के थियो त?
हजुर हजुर।
जनतासँग थियो त
अहो,
होइन? भन्दाखेरि एक किसिमले जनताले विश्वास गरे भनेदेखि त त्यो त धेरै समय लाग्दो रहेछ, छिटपछि नै उध्रछ।
एकपटकलाई मौका दिउँ भने जनताले त्यो विश्वास तपाईँहरूले किन पाउन सक्नु भएन? कुरो त्यो हो नि त।
त्यो मैले भने त्यसमा हाम्रो आन्तरिक कारण पनि कतिपय होला, हाम्रा निरन्तरका केही निर्णयहरूले गर्दाखेरि जनतालाई हामीले विश्वास दिलाउन सकेनौँ होला र त्यो परिवर्तन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्यौँ, तर परिवर्तन बोकेर जान सक्छ है राप्रपाले भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेनौँ।
हजुर। निर्वाचनपछि राप्रपाका नेता कार्यकर्ताले पार्टी छोडे भन्ने सम्मको समाचार आए हो?
त्यो जहाँ पनि जहिले पनि स्वाभाविकै कुरा हो। अब मान्छेको सबैको चाहिँ आत्मविश्वास, आत्मबल, राजनीतिप्रतिको चाहना समान हुन्छ भन्ने लाग्दैन। त्यो चाहिँ राजनैतिक चरित्र होइन। एउटा निर्वाचनमा उम्मेदवार हुने, हार्ने, अर्को छोड्ने, अर्थात् पटक पटक कहाँ कहाँ जाने भन्ने कुरो राजनैतिक चरित्र होइन।
अब तपाईँहरू सकिनुहुन्छ कि तङ्ग्रिनुहुन्छ, के छ त?
त्यो होइन। हेर्नुहोस्, मेरो विश्वास त के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डाहरू यो देशमा स्थापित भएन भने, तपाईँको भाषामा भन्ने भने त्यो एजेन्डाहरू तङ्ग्रिएर लागू भएनन् भने मुलुकको अस्तित्व नरहन सक्छ।
कसरी उठ्नुहुन्छ अब? हजुर हजुर।
त्यसमा त्यो त बाध्यता बुझ त्यो अवश्य छ।
त्यो खतरा देख्नुहुन्छ?
हाम्रो स्वाधीनता कहाँ पुगेको छ? अहिले पछिल्लो 20-30 वर्षमा हाम्रा निर्णयहरू कहाँ गरिन्छ, कहाँ बसेर गरिन्छ, हामी कतिसम्म चाहिँ दबावमा परेका छौँ, हाम्रो परराष्ट्र नीतिको स्थिति के छ?
हजुर।
हिजो हालाकि त्यो बेला पञ्चायतकाल भनेर चाहिँ त्यसलाई क्रिटिसाइज गरिन्छ, त्यसपछिका यो देशमा नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो एउटा मूर्धन्य नेता पनि हुनुहुन्थ्यो भन्दा त्यो बेलाको भन्दा अहिले नेपालको राजनीतिमा नेपालको चाहिँ अस्तित्व, नेपालको स्वाभिमान कतातिर गएको छ? यसले यो अगाडि बढिराखेको छ जस्तो लाग्छ त?
तपाईँहरूलाई आफ्नो चिन्ता होइन, देशको चिन्ता छ। त्यसो भए राप्रपाको त्यो हो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, त्यो पक्कै पनि हो।
अहिलेको
हामी निस्वार्थ हिसाबले एकदमै होइन, एकदमै एकदमै होइन, पटक्कै होइन।
अवसरवादी भएर तपाईँहरू पार्टी चलाइरहनु भएको छैन नि।
नत्र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले राजालाई यो मुलुकमा कुनै न कुनै स्थान दिनुपर्छ, नेपालको सर्वधर्म सर्वभाव, म यो कुरालाई कम्प्लिट गरौँ है हजुरलाई।
राजा फर्किने सम्भावना छ? ल ठिक छ।
नेपालमा चाहिँ हामीले जे एजेन्डा बोकिराखेका छौँ, राजासहितको प्रजातन्त्र, नेपालको पहिचान र संहिताको खारेजीको जुन कुरा गरेका छौँ, यो कुरा गर्दाखेरि सजिलो थियो त?
हजुर।
माओवादी भर्खर चाहिँ जङ्गलबाट आएको, माओवादीले लिएर आएको एजेन्डाको विरुद्धमा बोल्दाखेरि त्यो चाहिँ मान्छेको जिब्रो थुतिने अवस्था थियो कि थिएन? त्यो बेलामा प्रतिकूल परिस्थितिमा समेत यो गलत बाटोमा हामी जाँदैछौँ भनेर राप्रपाले एजेन्डा उठाएर आएको हो। त्यसमा हाम्रो लागि जित र हार भन्दा पनि यो देश ठिक बाटोमा छ कि छैन भन्ने कुरा मूल कुरा हो।
त्यसो भए त्यो सच्याउनको लागि सरकारलाई खबरदारी गर्न सक्नुहुन्छ तपाईँहरूले?
हामीले आफ्नो तहबाट त निरन्तर खबरदारी
संसदमा, सडकमा?
निरन्तर गरिराखेका छौँ, गरिराख्छौँ।
र राज संस्था फर्किन्छ त भन्ने जुन यहाँले कुरा राख्नुभयो, यसमा मैले यहाँ मैले त
हो, राजाको कुरा पटक पटक उठिरहेछ यो विषय होइन? राजा बेला बेलामा कहाँ कहाँ पुगिरहनुहुन्छ, यो के हो खास कारण?
यहाँलाई म निवेदन गरौँ, नेपालमा कागजी हिसाबले राज संस्था छैन मान्छु, तर के राज संस्था छैन त?
हजुर
आज पनि मेचेदेखि महाकालीसम्म राजा ज्ञानेन्द्र जाँदाखेरि किन त्यो हाई हाई गरेर चाहिँ जनताहरू पछि पछि लागेर त्यो किसिमको आउँछन् त? भन्दाखेरि राज संस्था छ, राज संस्था छ, त्यसलाई सम्बोधन हामीले गर्न सक्छौँ कि सक्दैनौँ, भएको यथार्थ कुरालाई हामीले सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो।
हजुर
यथार्थ स्वीकार गर्न सकिएन भने त त्यो त कृत्रिम बाटो हुन्छ नि त, हामी कृत्रिम बाटो गयौँ भने त ठिक ठाउँमा पुगिँदैन। त्यसकारण यो देश जोगाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डामा आउनै पर्छ, बाध्यता छ त्यो।
त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ, सरकारलाई ल्याउन सक्नुहुन्छ त्यो लयमा तपाईँहरूको एजेन्डा?
हामी बढ्छौँ, हामी आफ्नो अब चुनावको माध्यमबाट त यसपालि हाम्रो शक्ति निकै कम छ, तर मलाई के विश्वास छ भने गल्ती गरेपछि पनि मान्छेले रियलाइजेसन त गर्छ नि त।
हजुर हजुर
नेपाली काङ्ग्रेसले, माओवादीका अर्थात् चाहिँ एमालेका या चाहिँ अहिलेको राप्रपा, यो सबैले एउटा ठन्डा दिमागले बसेर यो देशको स्थिति के हो त, हामी सबैले मिलेर जानुपर्ने ठाउँ के हो त भनेर सम्झौता गऱ्यो भनेदेखि त त्यो ठाउँ त फेरि आउन सक्छ नि।
हजुर, देशै बनाउनु हो, जनतालाई सुख दिने त।
त्यसमा हाम्रो पहल त निरन्तर रहिरहन्छ।
अब त प्रवास विभागको प्रमुख पनि हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ यो विभागमा चाहिँ?
हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवास विभाग अन्तर्गत प्रवासी नेपाली एकता समाज भन्ने विश्वमा एउटा सङ्गठन छ।
हजुर
त्यो चाहिँ विश्वका लगभग 3 दर्जन जति मुलुकहरूमा क्रियाशील छ। अहिले यो क्रममा हेर्नुहोस्, मुलुकको लगभग 4 खण्डको 1 खण्ड, 3 करोड हामी जनसङ्ख्या भन्छौँ, लगभग 0.75 करोडदेखि 1 करोडकै हाराहारीमा पनि, अब एक्ज्याक्ट तथ्याङ्क त सरकारसँग पनि छैन होला, भने त्यति जनसङ्ख्या बाहिर छ, मुलुक बाहिर छ। त्यो मध्ये सबैभन्दा धेरै भारतमा, त्यसपछि चाहिँ खाडीका मुलुकहरूमा, मलेसियामा र त्यसपछि विकसित मुलुकहरू युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा, जापानमा हुनुहुन्छ होइन।
हजुर
अब त्यहाँ भएका प्रवासमा रहेर अहिले यो बिचमा प्रवासी नेपालीहरूले कमाएको कुरा चाहिँ नेपालको राज्य सञ्चालनको एउटा मुख्य स्रोत हो भन्ने कुरा त तथ्यहरूले नै भनिराखेको छ। र त्यो 3 किसिमको वर्ग प्रवासमा अहिले छ। मैले यहाँलाई निवेदन गर्नु खोजेँ, एउटा युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा बस्ने जो चाहिँ त्यहाँ राम्रो परिस्थितिमा बसेको पनि छ र उसले चाहिँ त्यहाँ आफ्नो काम गर्ने सिलसिलामा त्यस्तै पर्दा ग्रिन कार्ड, त्यस्तै पर्दा त्यहाँको सिटिजनसिपै पनि लिएर चाहिँ त्यहाँ आफूलाई इस्टाब्लिस गर्ने छन्।
ए हजुर हजुर हजुर
अर्को एक थरी मध्यपूर्व र मलेसियामा जो मध्यम खालका श्रमिकहरू र केही चाहिँ टेक्निसियन मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ कहिले पनि त्यहाँ बस्नु हुँदैन, उहाँहरू त्यहाँ श्रम गरेर नेपाललाई चाहिँ घर परिवार हेर्ने गर्नुभएको छ र उहाँहरू कुनै न कुनै दिन नेपाल फर्किनुहुन्छ।
हजुर हजुर हजुर
र अर्को निरन्तरदेखि अब यो धेरै इतिहासको पुरानो कालखण्डदेखि नै भारत चाहिँ सजिलै जान सकिने र सिजनल काम गर्ने र फर्किनेदेखि वर्षौँसम्म त्यहाँ काम गरेर फर्किने त्यो दशौँ लाखको जनसङ्ख्या त्यो छ।
हजुर
अब यो 3 किसिमको जनसङ्ख्यालाई राज्यले महत्त्व साथ सम्बोधन गर्न सक्नुपर्दछ है।
अवस्था चाहिँ के पाउनु भएको छ उहाँहरूको?
अहिले अब भारतमा स्वाभाविक रूपमा त्यहाँ कम चाहिँ उहाँहरूको आय होइन, अनि त्यसपछि मध्यपूर्व र चाहिँ खाडीमा त्योभन्दा अलि बढी आय, अनि अरूमा अलि सुविधाजनक र अलि बढी आय भएको त्यो किसिमको उहाँहरूको स्थिति छ। त्योभन्दा पनि अब यसलाई सम्बोधन गर्ने के भने हामीले यहाँबाट प्रवासमा कामको लागि जाने मान्छेहरूलाई पहिला स्किल थप्नु पर्यो, त्यो कुरामा हामी कतिको लागेका छौँ होइन, उहाँहरूको क्रय शक्ति आर्जनको क्षमता बढ्छ त्यो भएपछि।
हजुर हजुर अह
अर्को त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यो बिचमा यो 10, 15, 20 वर्षमा प्रवासमा यो भएको जनसङ्ख्यासँग सिप, अनुभव र पुँजी यो यति बलियो रूपमा उहाँसँग छ कि त्यसलाई प्रयोग गर्न सकियो भने वास्तवमा हामीले विदेशीहरूसँगको ऋणको माग्नु पनि पर्दैन, विदेशीसँग हामीले कुनै हारगुहार गर्नु पर्दैन, हामी नेपालीहरूसँग त्यो सक्षमता छ।
अह अह अह
तर त्यसको लागि हामीले नीति बनाउनु जरुरी छ। त्यो नीति भनेको के भने जस्तै राष्ट्रपाले पनि यो कुरा उठाएको मलाई लाग्दछ,
हजुर
एकपटकको नेपाली सधैँको नेपाली भन्ने है। भनेको के भने लगभग 1990को दशकबाट प्रवासमा जाने चाहिँ सुरु भएको हो।
हजुर
त्योदेखि अहिलेसम्म लाखौँ नेपालीहरू चाहिँ अरबौँ लगानी गर्न सक्ने क्षमता बनाएर बस्नु भएको छ। करोडौँ त धेरै हुनुहुन्छ, अरबौँसम्म पनि लगानी गर्न सक्ने क्षमता हुनुहुन्छ होइन।
हजुर।
त्यसपछि खाडीमा चाहिँ मलेसियामा जाने उहाँहरूको त्यो अनुभव, यो सबै कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भनेको नेपालको वंशजको आधारमा नेपाली भएका मान्छेहरूलाई त्यो संसारको जुनसुकै मुलुकमा जहाँसुकै गए पनि त्यसले जहाँसुकैको जेसुकै कागज बनायो भने पनि त्यो नेपाली रहने गर्ने बित्तिकै अरू धेरै कुराहरू गर्नै पर्दैन। नेपाली नागरिक सर उसले कमाएको पैसा यहाँ आउँछ, उसले यहाँ लगानी गर्छ होइन, उसलाई चाहिँ सुविधा दिएर हामीले लगानीको बाटो खोल्न सक्छौँ।
हजुर।
र चाहिँ यो एउटा भावनात्मक कुरो पनि छ। हेर्नुहोस् सचिताजी, नेपालमा नेपाललाई माया गर्ने जनसङ्ख्यालाई चाहिँ हामी विदेशी बनाउँदैछौँ।
हजुर।
अब एकातिर अब पत्र पत्रिकामा आउँछ रोहिङ्गा भनेर बङ्गलादेशका चाहिँ शरणार्थीहरू, अर्थात् हाम्रै खुला सिमानाबाट कति कसरी आएको छन् त्यो हामीलाई हिसाब छैन भने यो मुलुकलाई माया गर्न सक्ने कि नसक्ने थाहा छैन।
हजुर।
त्यो किसिमको मान्छेहरूको आप्रवासनलाई हामीले कसरी कन्ट्रोल गर्न सकेका छौँ? र हाम्रो देशभित्रको नेपाललाई माया गर्ने मान्छे, जस्तै म आज अब भनौँ न अब 60को हाराहारीमा पुगेँ, मेरो उमेरका मान्छेहरू अहिले प्रवासमा स्थापित भएर बसेका छन्।
हजुर।
त्यो मान्छे नेपालमा जसले चाहिँ 18, 20 वर्ष 25 वर्ष उमेर बिताएर गएको छ, त्यसले नेपाललाई धेरै माया गर्छ, त्यसले आफ्नो सन्तानलाई पनि नेपाली बनाउन चाहन्छ। तर नेपालको नीतिहरूले यस्तो छ, जसले ऊ आफू त विदेशी भयो भयो, आफ्नो छोराछोरीलाई पनि स्वदेशी बनाउन नसक्ने स्थिति छ।
हजुर।
यो एकदमै भावनात्मक कुरो पनि हो। यो कुरालाई राज्यले सम्बोधन गर्न सकेन भने यो नेपालको दुर्भाग्य हुन्छ। र यो सँगै म तपाईँलाई के पनि भनौँ भने यो अवसर फेरि राज्यको लागि सधैँ आउन पनि सक्दैन, किनभने अहिले चाहिँ त्यो समूहको एकदमै बाहुल्यता भएको हुन्छ।
हजुर।
किनभने अब 10 वर्षपछि 15 वर्षपछि चाहिँ त्यो समूह सिद्धिन सक्छ,
हजुर, त्यो हिसाबले जान सक्छ होइन।
जान सक्छ।
तपाईँले चाहिँ यो विषयमा अरू मुख्य एजेन्डाहरू के के उठाउनु भएको छ, चुनौतीहरू के के देख्नु भएको छ?
अब मुख्य जिम्मेवारी त भनौँ न अब अहिले सरकारमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीको कुरा हो होइन।
हो, किन वार पनि चलिरहेछ अहिले हेर्नु त त्यसमा नै।
र उहाँहरूले चाहिँ अब राम्रोसँग जानुहोस्, नेपालीहरूको चाहना अनुसारको परिवर्तन लिएर आउने कुरामा उहाँहरूलाई सफलता मिलोस् होइन।
हजुर।
अब केही कमी कमजोरीको हामीले महसुस त गरेका छौँ, तर अहिले कमी कमजोरी खोट्याउने बेला भइसकेको छ जस्तो मलाई लाग्दैन।
हजुर।
र चाहिँ विशेष गरेर एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरालाई चाहिँ पुष्टि गरेर उहाँहरू जानुपर्छ, किनभने यो उहाँहरूको एजेन्डा पनि हो है, त्यसले ठुलो प्रभाव पार्छ। र यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको नेपालको अब पर्यटन विकासको कुराहरू भयो होइन, कृषिलाई चाहिँ वैज्ञानिकरण गर्ने कुरा भयो, नेपालको जडीबुटीको चाहिँ उपयोग गर्ने कुरा भयो, नेपालको वन जङ्गललाई उपयोग गर्ने कुरा भयो, यस्ता कुराहरूलाई चाहिँ सम्बोधन गर्न सकेर जाओस् भन्ने भन्दा हामीले त के गर्छौँ।
हजुर। हजुर। सरकारले चाहिँ अब बजेट पनि ल्याउँदैछ, नीति तथा कार्यक्रम त आइसकेको छ होइन, कस्तो आउनु पर्ला बजेट? आम नागरिकमा एउटा जिज्ञासा पनि छ कस्तो ल्याउला भनेर।
अब हामीले 20-30 वर्षदेखि कस्तो भने परम्परागत रूपमा बजेट आउने, बजेट त्यो दिन के के होला भनेर सुन्ने र बजेट जाने र चाहिँ एउटा निरन्तरताको उसमा गएको छौँ होइन।
हजुर।
म अर्थशास्त्रको विद्यार्थी त होइन, तर के मैले देख्छु भने अर्थनीति भनेको मुलुक परिवर्तनको एउटा आधार हो र चाहिँ त्यो आधार भनेको 5 वर्षमा अर्थात् 3-4 वर्षमा त्यसको परिणामहरू देखिन थाल्छ क्या। हामीले त तत्काल त बुझ्न सक्दैनौँ, मैले पनि सक्दिनँ त्यो कुरो।
हजुर। हजुर।
त्यसले देशले अब अगाडि जान्छ भन्ने कुरा आम जनतालाई पनि विश्वास दिलाउन सक्नु पर्यो र देश चाहिँ साँच्चीकै परिवर्तनतिर लाग्नु पर्यो। त्यसको लागि विशेष गरेर लगानीको लागि लगानीकर्ताहरूलाई त्यो वातावरण तयार हुनु पर्यो। आज मात्रै पनि एक ठाउँ मैले कता हेरेको थिएँ, नेपालमा चाहिँ यो उद्योग खोल्ने उद्योगपति हुने भनेको चाहिँ अघिल्लो जुनीमा सबैभन्दा ठुलो अपराध गरेर रहेछु मैले भन्ने फिल हुन्छ भन्ने त्यो उद्योग गर्ने मान्छेहरूले त्यो फिल गरिराखेका छन् होइन।
हजुर।
त्यो कुरालाई चेन्ज हुनु पर्यो। लगानीकर्ताहरूलाई हतोत्साहित पार्नु भएन।
ओ हो।
तपाईँले ठाउँ ठाउँमा गएर हर्डलहरू हुन्छ, यहाँ काम गरौँ, उद्योग व्यवसाय गरौँ भन्दाखेरि त्यो हट्नु पर्यो, वान डोर पोलिसी हुनु पर्यो।
हो हो
हामीसँग भएका कुराहरू जस्तै अब विद्युतमा हामी चाहिँ अब आत्मनिर्भरतातिर नजिकै छौँ, अब यसलाई हामी एक्सपोर्ट गर्ने भन्दा पनि विद्युतलाई यहाँ उपयोग गर्ने कुरामा कसरी जान सकिन्छ भन्ने कुरा सोच्नु जरुरी छ होला।
हो
भने यस्ता यही कुराहरूमा विज्ञहरूले अगाडि जानुपर्छ भन्ने लाग्छ। विशेष गरेर भारतमा 1990s जस्तो लाग्छ मलाई, त्यो बेलामा पीभी नरसिंह राव सायद त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो या अर्थमन्त्री हुनुहुन्थ्यो।
हजुर
त्यो बेलामा भारतको चाहिँ लगभग चाहिँ त्यो बेलामा उनीहरूको ढुकुटी रित्तिसकेको अवस्थामा त्यो आर्थिक नीतिले गर्दा उनीहरू आज कहाँ पुगे।
हो
आज मोदीले मात्रै भारत बनाएको होइन, त्यो आर्थिक नीतिले भारत नीति चाहियो, त्योतर्फ अगाडि बढाएको छ।
हो नीति चाहियो, देश बनाउने नीति चाहियो, त्यसपछि नेतृत्व छ।
त्यसकारण योलाई एकदम गहिराइमा हेरेर चाहिँ योजना बनाउनुहुन्छ। र चाहिँ मुख्य कुरा हामी दुई तिहाईको नजिक छौँ भन्ने दम्भ नहोस् होइन। देश बनाउने कुरामा हामी सबैको साथ दिनु पनि पर्छ, दिन्छौँ पनि। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा केन्द्रीय सदस्यको अर्थात् एउटा कार्यकर्ताको हिसाबले म त के पनि भन्छु भने वास्तवमा यो देश बनाउने नै हामी राजनीतिमा छौँ नि त, जसले भए पनि यो मुलुक बनाउने हो नि होइन।
सबै मिलेर बनाउने हो, साझा एजेन्डा हो यो त।
त्यसै भएर हामी त्यो नचाहिनेको विवादको लागि, कमजोरीको लागि मात्रै विवाद गर्दैनौँ, विरोध गर्दैनौँ, ठिक कुराको समर्थन गर्छौँ।
हजुर।
यो सुविधा पनि उसलाई दिनुपर्छ, तर सही काममा अगाडि बढोस्।
ए अवरोध तपाईँहरू सिर्जना गर्नुहुन्न त्यसो।
हामीले भनेको छौँ, हाम्रो मान्य ज्ञानेन्द्र साईज्यूले भन्नुभएको छ तपाईँले चाहिँ बोलेका कुराहरू पुऱ्याउने भने हाम्रो सब सांसदहरूले पनि तपाईँलाई साथ दिन्छन् भनेर भन्नुभएको छ होइन। हामीले पोजिटिभ कुरालाई एकदम समर्थन गर्छौँ, गलत कुरालाई क्रिटिसाइज पनि गर्छौँ।
हजुर,
फेरि
भने सडक र सदनमा तपाईँहरू सशक्त रूपमा चाहिँ आउनुहुन्छ होइन?
जान्छौँ, हाम्रो क्षमता नै हाम्रो क्षमतालाई हामी प्रयोग गर्छौँ।
हामी सानो छौँ, साइन्स छौँ भन्ने त्यो।
हामी सानो छौँ भन्ने हामीलाई लाग्दैन, किनभने यो देशको साँच्चीकै एजेन्डा बोक्ने पार्टी त यही मात्रै हो नि।
ए ए
मैले यहाँलाई पटक पटक निवेदन गरेँ, 12 बुँदेको नाममा जुन नेपालमा चाहिँ जे नीति अन्तर्गत संविधान बनिरहेछ, जुन संविधान बनेर यो देश चलिरहेछ, यो सबै आयातित व्यवस्थाका चरित्रहरू बोकेर अगाडि बढिराखेको छ।
ए
त्यो चरित्र सुधार नभइकन यो देश ठिक गतिमा अगाडि जाँदैन।
अब त स्थिर सरकार छ नि त, 5 वर्षको लागि जनताले सरकार बनाइसकेका छ।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो। यो स्थिर सरकार छ।
हजुर,
यो चाहिँ वास्तवमा नेपाली जनताको साथले यो स्थिति आउनु भनेको एउटा राम्रो शुभ सङ्केत पनि हो। यसलाई चाहिँ कहीँ गल्ती नगरिकन अगाडि जाने सफलता चाहिँ मिलोस् अहिलेको सरकारलाई।
सरकार अध्यादेशको बाटोमा पनि गइरहेछ, ठिक छ यो?
अब तैँले गर्दा यो कुरो बेठिक र मैले गर्दा यो कुरो ठिक भने जस्तो कहीँ न कहीँ देखिन्छ होइन। तैपनि अध्यादेश भनेको लिएर आउने शैली नै यही नै हो। अध्यादेश भने त अधिवेशन नभएको बेला छोटोको लागि लिएर आउने चलन हो।
चल
त्यस कारण यसमा पनि मेरो त्यस्तो गहिरो, यो मेरो व्यक्तिगत राय हो, फेरि मेरो यो पार्टीको कुरो भन्दा पनि मलाई व्यक्तिगत रूपमा लाग्ने के भने सरकार चलाउने सन्दर्भमा अध्यादेश भने फेरि ऐन होइन कि यो सदावर्त हुने कुरा त होइन, यो त चाहिँ सीमित समयको लागि आउने भएर यो सुविधा उसले उपयोग गरेर पनि जाओस् त देश बन्नु पर्यो, बोलेको कुरा पुऱ्याउनु पर्यो।
हजुर हजुर हजुर। सुकुम्बासीको सवालमा तपाईँहरू त बोल्नु भएन नि त खोइ।
सुकुम्बासीको बारेमा पनि अब यो अहिले मात्रै होइन, निरन्तर रूपमा हामी बोल्दै आइराखेका कुरा हो। सुकुम्बासीको नाउँमा चाहिँ दलहरूले राजनीति गरेकै हो, यो कुरो सबैलाई थाहा पनि छ, यो एकदम खुलेआम छ।
हजुर
सुकुम्बासीको व्यवस्थापन जरुरी पनि थियो, त्योतिर सरकार लागेको राम्रो पनि छ।
हजुर
मात्रै के भने जुन शैलीबाट रातारात गरियो त्यो अलिक मानवीय भएन कि भन्ने चाहिँ त्यो कमजोरी छ। यस्ता कमी कमजोरी चाहिँ सुधारेर जानुपर्छ सरकारले, किनभने सरकार भने फेरि राप्रपाको मात्रै सरकार होइन, सरकार त सबै नेपालीको सरकार हो नि त, सबैको अभिभावक हो।
हजुर हजुर, अभिभावक भएर भूमिका खेल्नु पर्यो सरकारले, त्यो देखिन्छ सरकारको कदममा?
अहिले मैले भने अघि नै पनि तपाईँलाई, अहिले महिना दिन मात्रै पुग्यो, 2 महिना पनि भएको छैन, 100 दिन त हनिमुन पिरियड भन्छन् सरकारलाई होइन। अहिले हामीले उहाँहरूको बारेमा क्रिटिसाइज नगरौँ भन्ने लाग्छ मलाई।
तपाईँहरू डराएर त नबोल्या त होइन नि, होइन?
बिल्कुल होइन, बिल्कुलै होइन। हामी डर, मैले भने नि, हामी चाहिँ यो संविधानका मूलभूत कुराहरूको विरोध गरेर हिँडिराखेका छौँ। हामीलाई न हार्न डर छ, न कुरा उठाउन डर छ, हामीलाई कुनै कुराको त्यस्तो डर छैन।
हजुर, हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद सचिताजी। अब तपाईँले पनि यो मलाई यहाँ उपस्थित भएर आफ्नो कुरा राख्ने स्पष्ट पार्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता हुनुहुन्थ्यो आनन्द अधिकारीज्यू। उहाँसँग विशेष गरी राप्रपा अब नीति र नेतृत्व परिवर्तन गर्नको लागि महाधिवेशनमा पुगेको छ र राप्रपा विपक्षी दल हो, उसले संसद र सडकमा कस्तो भूमिका खेल्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि साथी पनि।